आउँदैन पुसाइँको?
बोल्नु, उतै कुरा गर्नु।
याद आउँछ? त्यो कुरा चिन्नुहुन्छ कि नै?
चिन्छु।
चिन्नुहुन्छ? अनि ऊ के अरे, अहिले यी फोटाहरूमा सबैलाई चिन्नुहुन्छ कि नै?
को?
माथि त्यो फोटा, त्यो फोटा।
चिन्छु, यिनीहरू सब हुन्।
यो फोटामा बिचमा बसेको को?
कहाँ? यहाँ?
यो फोटामा, यो।
यहाँ?
अँ, बिचमा बसिया।
नाति।
नाति। यता बसिया आफू? यता बसिया?
को?
यता।
यता?
अँ।
बुढा।
पुसाइँ।
अनि भदै आउनु भएको छ माथिबाट, भाउजूहरूको के छ खबर सोध्नु न आमा। कान्छी भाउजू, जेठी भाउजूको के छ खबर, भदैनी बुहारीको के छ सोध्नु भदैलाई।
सन्चै छन् सबै, सोध्नुहुन्न कस्ता छन् क्या छन् भनी सोध्नु।
त्यही त, कस्ता छन् क्या छन्।
ऊ दुल्लै हुन्छन्, ऊ त जड्न छन्। अझै जड्नै छन्, घर पनि जड्नै छन्।
दुल्लै हुन्छन्। हो।
घर पनि जड्न छन्। तर उनको उमेर हेरौँ भने त उनको जड्न भए ऊ ठिक छ। त उनको त जबरजस्ती छन्, अझै पोहोर सालै बितिजान्छन् भने।
नै तगडा हुनुहुन्छ जेठी माइजू त, अस्ति जाने बेला नि तगडै हुनुहुन्थ्यो।
बेला आइसियुमा राखेको बेलै।
त्यो बेला बिमारी थिइन्।
समस्या त्यो बेला मानेका थिएँ, अझ बस्छिन्। केही हुने छैन, अब केही हुने। एक वर्षसम्म अझै ढुक्क।
अस्ति नै गएको बेला अलि, पहिलापल्ट गएको बेला अलि गाह्रो भएको थियो, यसपल्ट गएको बेला त एकदम तगडा हुनुभएको थियो जेठी माइजू।
त्यहाँ कस्तो भयो भनेपछि बुढाबुढीलाई अब अन्त भए त आइसियुमा गइसक्ने हुन्। जितिनीहरूले
त्यहाँ राम्रो भयो कि सबै।
हो।
हो।
हाम्रो फुपूलाई गाउँठाउँमा भइदिए कहाँ त्यसोमा रहने।
त्यही त।
रहनु हुने थिएन।
त्यही भएर स्याहार भयो भने
देख्न पाइएको छ, देख्न पाइने
त्यही त। आमै, माइत जाने मन लाग्छ कि नै? भन्नु न, गुनासो पोख्नु माइतीसँग।
माथि जानुहुने र पहाड?
खै जाने थिएँ अब के।
हो।
बडासीमा, बडासीमा।
जान सकिँदैन।
सकिँदैन। तुलसा फुपू छन् नि त, हजुरभन्दा त खत्तम भइजानु भएको छ।
हो?
बाटै नचिन्ने, आँखै नदेख्ने, लौरो टेकेर पोहोर साल।
हो? तुलसा, तुलसा?
अँ, जेठी फुपू माथि। कान्छी फुपू त आउन्नन्, कहिलेकाहीँ आउँछिन्, जेठी फुपू तादी आएकी थिइन्। खै आजकल सुर्खेत छन् कि कता छन्? एकचोटि गएकी थिइन्, बाटो यम्रो थियो, हेत्तिम्रो बाटो थियो, त्यो स्कुलभन्दा तिम्रो गल्छानो थियो, अहिले त सब फरक भइगएको छ भन्ने थिइन्। के गर्ने हजुर, अब सबै अब घुम्दै घुम्दै अब यस्तै हो। हामी पनि पछि यस्तै हौँ। भरि घुम्दै घुम्दै बुढेसकाल हुँदै जाने हो। जवानीमा फुपू, कान्छी फुपू, जेठी फुपू मेरी कस्ती छिन्।
त्यही त।
अब बुढियाकाल, अब अझ बुढेसकालमा त यस्तै हुनुहुन्छ भने अब वयस्ककालमा
हाम्रो आमा त अहिले पनि त्यही हिँड्न नसक्ने गाह्रो हो। अरू त रोग केही पनि छैन त। ढाड दुख्दैन, पेट दुख्दैन, अरू टाउको दुख्दैन, केही रोग छैन।
त्यतिखेर तमाखु समाखु पनि खानुहुन्थ्यो नि त।
साइलियामा बरु अलिक खोकी लाग्ने रोगी हुनुहुन्छ। हाम्रो आमा रोगी हुनुहुन्न।
उहाँ काहीँ सुल्पा खाइदिनु। उहाँ खानुहुन्थ्यो र? पहिला खानुहुन्थ्यो?
क्या?
सुल्पा?
खान्थ्यौँ। खान्थ्यौँ।
गीत गाउनुहुन्थ्यो कि नै आमा पहिला? अब तपाईँ माइती आउनु भएको यहीँ भन्नुहुन्छ दाजुले अब।
गीत गाउने त मैले थाहा पाएन।
गीत अचम्मै गाउनुहुन्थ्यो भनेर सुन्नमा आयो हाम्रो आमाले, तर गीत कहिल्यै हाम्रो आमा गाउनु भएन फेरि।
त्यो हुन सक्यो, ऊ क्या? दिदीहरूको समेत गाए त मलाई ख्याल छ। फुपूहरूको त्यसरी टोकरा।
उसले भन्नुभयो रानीघाट मामाले अस्ति। रानीघाट मामा बिरामी हुनुहुन्छ त, त्यहाँ हामी भेट्न गएका थियौँ। अनि रानीघाट मामाले भन्नुभयो, "ए, मेरी दिदीका गीत कस्ता थिए, कस्ता कस्ता गाउनुहुन्थ्यो, हाम्रो अरे भाइ बिनाको कस्तो माया थियो, एउटै कोखीका नभए पनि मलाई यसरी दिदीहरूले कहिल्यै हार्नु भएन दिदी बहिनीले। पोहोर साल साइलियामा र हाम्रो आमा जुठो लाएर जानु भएन। त्यहाँबाट मामाले बहुत गुनासो गरी रुनुभयो कि। पछि मामा जुठो लाएर नआएको, अनि अब फेरि अहिले साल आउनुहुन्छ, नरुनु भन्यौँ। उहाँ फेरि सुतेको सुते कस्तो गाह्रो रहेछ कि मामालाई।
गाउनुहुन्थ्यो अरे गीत त, जवानीमा त चाहिने सारा कस्ता हुनुहुन्थ्यो, कस्ता हुनुहुन्थ्यो अरे, हामी त अब जवानी देख्नै पाएनौँ उहाँहरूको।
त्यही मामाले भन्नुभयो।
तर फुपूहरू दिदीहरूको गीत गाया समेत थाहा पाउन सक्छु। माथि कान्छी फुपू छन् नि तुलछा, उनको मेरो दिदी दुल्लु भट्टैनी, तिनीहरू गीत गाइन जाने, पछाडि म दगुर्ने दगुर्ने, ढुङ्गाले ठस्काइदिने, सानो हो त भइगएँ, यहाँ ठस्कने पर भित्र कोठाभित्र हुन्थे। त्यो बेला तिनीहरूलाई हुल्ने जग्गा कोठा नै कताबाट फुत्की पाइहाल्ने, त्यस्तो हुन्थ्यो। अब के गरौँ, यस्तै अब बुढेसकाल लागिगयो, हजुरको मुखती हामी बुढी गयौँ।
त्यही त।